दर्शकवृन्द, यहाँ हेर्नुहोला, निर्भिक तमाङ जस्तै देखिने यो सानो भाइ आखिर कसको बच्चा हो यहाँ कुदिरहेको छ र उनको बुवा कहाँ छ त? यहाँ उनको बुवा पनि आइपुग्नु त आइपुगे, बाउ छोराको भेट भयो, तर आमाले चाहिँ किन यसरी छोडेर गयो? हामी उहाँको बुवासँग सम्पूर्ण कुराकानी गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, श्रीमान विदेशबाट घर आउँदाखेरि श्रीमती घरमा छैन। सानो सानो बच्चा बच्चीहरू च्यार च्यार गर्दै रोइरहेको देखेपछि श्रीमान विदेशबाट आएको ती श्रीमानको मनमा के बित्छ होला अनि मनमा कुरा के खेल्छ होला, तपाईँ आफै एकचोटि कल्पना गर्नुहोस् त। त्यस्तै घटना घटेको छ आज यो झापा जिल्लाको बाह्रदशी गाउँपालिका वार्ड नम्बर 3 मा र उहाँ चाहिँ भर्खरै मात्रै विदेशबाट आउनुभयो। साथमा यहाँ बच्चा देखिराख्नु भएको छ, आमा भने चाहिँ छैन, उहाँ विदेशबाट आउँदाखेरि घरमा छैन। नमस्कार छ हजुरलाई।
नमस्कार।
नमस्कार छ हजुरलाई।
नमस्ते हजुर, मेरो मेघराज महाबो।
के नाम हजुरको? मेघराज महाबो लिम्बू होइन?
हजुर,
तपाईँको नाम?
अमर प्रधान श्रेष्ठ।
अमर प्रधान श्रेष्ठ। तपाईँ विदेश जानुभएको थियो, कुन देश जानुभएको थियो?
हजुर। मलेसिया।
मलेसियाबाट घर आउनुभयो, बुढी छैन,
आए। छैन,
नानीहरू मात्रै छन्।
नानीहरू मात्रै छ।
तपाईँ चाहिँ, उहाँ चाहिँ तपाईँको बहिनी,
म माइती, बहिनी भन्नाले मेरो काका छोरी बहिनी।
काका छोरी बहिनी त भयो नि, आफ्नै जस्तै त भयो नि होइन?
आफ्नै
अनि तपाईँको बहिनीले त यो बर्बाद गरेछ त यहाँ त, ज्वाइँ त हेर्नु त बिजोग भयो त अब।
ज्वाइँ त बिजोको हुनुभयो। त्यही त खोज्नुको लागि यो प्रयास गर्दा गर्दै हामीलाई धेरै ठाउँ अब आफ्नो आफन्त सिक्किमतिर पनि छन् होइन, सिक्किम भयो, अब ती झापा मास्टर चुलाचुलीतिर ममाईतिर सबैतिर फोन लाउँदा पनि फोन सम्पर्क भएन। अब केटी चाहिँ कता गएको हो हामीलाई पनि अब थाहा भएन माइतीलाई त होइन, त्यसले गर्दाखेरि
सुरुमा सुन्नु न, ज्वाइँको त अब ज्वाइँ त विदेशमा थियो होइन, घर छोडेर गयो तपाईँको बहिनीले होइन। घर छोडेर जाँदा चाहिँ माइतीमा केही खबर गरेन छ?
यो चाहिँ थाहा भएन हामीलाई।
अनि नानीहरू चाहिँ कसलाई छोडेर गयो?
नानी काका उहाँ हुनुहुन्छ, काका र काकीहरू
काका र काकीलाई त केही भनेर गयो होला नि?
भनेन होला।
केही भनेन?
काका पनि थिएन,
को थियो?
काका कता कहाँ पुग्यो काममा ड्युटीमा गएको, काकी त थियो, अब काकी घाँस दाउरा गर्दाखेरि
घरमा त काकी कोही थियो होला नि त। कसो अरे? तपाईँ काका।
हजुर,
अनि तपाईँलाई त के अरे घरमा त केही त भने होला
हामीलाई केही पनि भन्नु भएन, हामीलाई सोध्नु पनि भएन। म चाहिँ ड्युटी गएको थिएँ, ड्युटीबाट आउँदाखेरि भाउजू हुनुहुन्न थियो।
घरमा?
हजुर
होइन, सुन्नु न, भाउजू केही न केही कारणले त्यतिकै हराइनन् क्या, तपाईँहरूलाई केही न केही जानकारी छ होला होइन, केही त छ के, नत्र त्यतिकै किन हराउँछ?
हजुर हजुर त्यस्तो जानकारी त हामीलाई केही पनि भएन, जानकारी नै थाहा भएन।
केही न केही पनि हल्ला सुनिएन?
हल्ला त सुनेन। भाउजू चाहिँ उता के अरे नानीहरूलाई यता भाटभटेनी घुम्नु पठाएर म चाहिँ बिर्तामोडतिर जान्छु आमाको घर भनेर आमाको घर चाहिँ जाने भनेर भन्नुभयो। तर त्यहाँ हामी पुग्दाखेरि आमाको घर चाहिँ जानुभएको थिएन।
नानीहरू चाहिँ यता भाटभटेनीमा घुम्नु पठायो, भाटभटेनीमै घुमे
हजुर, घुमे
एक्लै नानीहरू मात्रै?
नानी र उसको माइजू चाहिँ,
ए अँ, माइजूलाई त केही थाहा होला नि त?
माइजूलाई पनि थाहा भएन, थाहा भएन।
माइजूलाई पनि थाहा भएन। सुन्नु न, अनि पछि हराएपछि त कि कहाँ गयो, कहाँ कसकोमा गयो, कोसँग गयो, त्यो त केही थाहा भयो होला नि?
त्यसको लागि पनि हामीलाई त्यस्तो कहाँ गयो के भयो भन्ने कुरो थाहै भएन, भन्नु भएन, भएन।
भन्नु भएन। अनि पछि फोन पनि आएन? तपाईँ कसको फोन आएको छ? एकछिन साइलेन्ट राख्नु न ल। ए तपाईँको जस्तो अब ठिकै छ, तपाईँ विदेशमा हुनुहुन्थ्यो होइन, श्रीमतीसँग तपाईँको राम्रो कुराकानी हुँदैन थियो कि?
हुँदैन थियो, लगभग कति एक वर्षै भएको थियो।
फोन कन्ट्याक्टै हुँदैन थियो?
हुन्थ्यो, त्यही 1 मिनट 2 मिनट त्यस्तै हुन्थ्यो।
बोलचाल त हुन्थ्यो। अनि के झगडा पनि भएको थियो कि?
थिएन, झगडा भएको थिएन।
अनि श्रीमती के अरे तपाईँको श्रीमती एक्कासी हराउँदाखेरि तपाईँले त सोधी खोजी गर्नुभयो होला नि, कहाँ गयो कसो गयो?
अब सोधी खोजी गर्दाखेरि अब खासै अब त्यति राम्ररी बोल्दैन थियो, त्यही हो नि।
बोल्दैन थियो? अनि अचम्म पो भयो त अनि।
यो फोनमा चाहिँ ज्वाइँसँग चाहिँ त्यति नबोल्दो रहेछ, त्यो केटोसँग चाहिँ बोल्थ्यो अरे भन्ने खालको गाइँ अब अहिले पो पत्ता, अहिले चाहिँ थाहा पाएँ।
अँ लु, केटो कुन केटो भन्नाले
त्यो केटो अहिले लाने केटो चाहिँ
कहाँको रहेछ?
आसाम अरे भन्ने सुनिन्छ, आसाममा कि कहाँ हो,
के थरी?
सुनवार अरे, नेपाली।
ए नेपाली नै रहेछ? आसाम।
हजुर,
आसाम कुन ठाउँमा रहेछ त हौ?
कुन ठाउँ भने नि त्यस
तेजपुर।
आसाम तेजपुर।
हजुर।
तेजपुर मलाई राम्रोसँग थाहा छ र त्यहाँ चिनजानको मान्छे पनि धेरै छ हामीसँग। तेजपुरमा भने मजाले भेटिन्छ।
अनि त्यसको काम गर्ने ठाउँ भनेको चाहिँ उडिसा, उडिसामा बस्छ अहिले चाहिँ उनीहरू दुइटा।
ए उडिसा, अहिले चाहिँ उडिसामा बस्छ।
हजुर। केसिसी कम्पनीमा काम गर्छ।
के कम्पनी?
केसिसी।
केसिसी कम्पनीमा। यो चाहिँ कसरी थाहा भयो?
यो त फोनबाट थाहा भएको।
ए उसले फोन गरेको, ठिकै छ, म फोन पनि कुरा गर्छु है, फोनमा पनि कुरा गर्छु। अनि के अरे केसिसी कम्पनीमा काम गर्दाखेरि चाहिँ कोसँग छु भन्थ्यो?
अब त्यो त अब म केटैसँग छु भन्थेँ नि।
केटैसँग छु भन्थ्यो होइन? जस्तो
केटीलाई चाहिँ लिएर गयो भनौँ न, त्यो केटाले अब कहाँबाट आएर उनीहरूको सम्पर्क भयो अनि केटीलाई लिएर गयो उसले।
केटीले
अनि पछाडि चाहिँ त्यो केटोले अब केटोले चाहिँ होइन केटीले चाहिँ फोटोहरू यता पठाइदिएछ त्यो केसी केटाको सहित सँगै
केटाको पनि, केटाको सँगै।
दुईजनाको सँगै।
त्यो केटाको नाम चाहिँ के भन्थ्यो?
के पो भन्थ्यो
छ
अमन।
अमन
अमन, अमन सुनुवार।
अमन सुन्नर
ओहो, दर्शक पनि यहाँ हेर्नु होला, उहाँहरू झापामा बस्नुहुन्छ र उहाँ विदेशमा हुनुहुन्थ्यो, मलेसियामा, र छोरा पनि छ, अरू छोरी पनि छ होइन। र श्रीमती भने चाहिँ इन्डियाको एउटा केटासँग अमन सुनुवार भन्ने, हुनु त नेपाली नै हो सुनुवार होइन, अमन सुनुवारसँग चाहिँ भागेको छ, म भागेको छु, सँगै काम गर्दैछु भनेर उसले चाहिँ स्वयं उसले फोन गर्यो, फोटो पनि पठाइयो
पठाइदिएछ, पठाएछ।
तपाईँको बहिनीले। अनि तपाईँको बहिनीलाई लाज शरम भन्ने थिएन, बिहे गरिसकेको, छोराछोरी भइसकेको, अनि म अर्को केटासँग गएँ, यो मेरो केटा हो भनेर चाहिँ फोटो पठाउँदा अलिकति हेपेको हो क्या माइतीहरूलाई पनि?
त्यो चाहिँ हामीलाई अब माइतीलाई अब हेपे हेपे जस्तै नै भयो। अब यो हामीसँग नि अब त्यति राम्रो हिङकिम नभएको होइन, हुन चाहिँ अब तल्लो घर माथिल्लो घर हो, त्यस्तै 100 टाढा भनौँ न, त्यति नै टाढा हो।
हजुर,
तर कहिले कहिले आउने हाम्रोमा त्यो अब खासै नहिँड्ने, खालि म त्यो मोबाइलमै व्यस्त हुने, म त ज्वाइँसँग कुरा गर्छ होला भनेको कोसँग बोल्छ
ए अँ, फोनमा झुन्डिरहेको थियो तपाईँसँग भनेको 1 मिनट 2 मिनट मात्रै कुरा कुरा यसरी आउँछ नि त।
त्यही
त्यो अब ज्वाइँलाई कसलाई फोन गरेको भन्दाखेरि अब म बाटोमा हिँड्दाखेरि खेत छ तलतिर, त्यो खेतमा जाँदाखेरि कसलाई फोन गरेको भन्दाखेरि ज्वाइँलाई भन्थ्यो।
ए अँ, नाम तपाईँको, धान
अब ज्वाइँ अब दिउँसोमा
काम
खाने मुसा, चोट पाउने भ्यागुता भने जस्तो।
म भ्याएको त हो त्यो भयो होइन, त्यो गरिरहन्थ्यो।
अँ अँ,
अनि कराउँथेँ पनि म बेला बेला कराउँथेँ, त्यो कसलाई गर्छस् भन्दाखेरि ज्वाइँलाई भन्थ्यो।
मान्छे त खेलाडी रहेछ नि त।
अब ज्वाइँलाई भनेपछि चुप लाग्नु पऱ्यो।
अँ, चुप लाग्नु परेको। हजुर
तर अब यसरी अब जाँदै जाँदै गर्दाखेरि अब यहाँ बालबच्चाहरू मसिना छन् होइन, अब उनीहरूको अब यो भविष्य पनि हेरिदिनु पर्यो।
हजुर हजुर, हो हो हो।
अब के गरी हुन्छ तपाईँले यसो अब यो अरू नभए पनि डिभोर्स गराउने सम्बन्धमा होइन, ऋण त के कति छ उहाँहरू नै जान्नुहुन्छ होइन।
सुन्नु न, अब किन डिभोर्स गर्ने कि तपाईँको श्रीमती आएर अब बच्चाहरू सम्हालेर बसे त राम्रो पनि हुन्थ्यो।
बोलाएर
अब खोइ आउँदिनै भन्छ त्यसले सोद्धाखेरि चाहिँ।
आए त ठाउँ थियो नि होइन, आए त ठाउँ थियो, तर आउँदिनँ भन्छ।
थियो आए त ठाउँ थियो।
के नाम अरे तपाईँको श्रीमतीको नाम?
पवित्र प्रधान।
पवित्र लिम्बू प्रधान होइन, पवित्र लिम्बू प्रधान होइन। यहाँ हेर्नुहोस्, तपाईँको
माबो प्रधानै हालिदिनु न,
मधु है,
माबो प्रधान,
माबो
गाउँघरतिर चाहिँ मधु प्रधान भन्छ,
मधु प्रधान पनि भन्छ, खास नाम चाहिँ पवित्र होइन, पवित्र छ होइन।
उसको नागरिकतामा चाहिँ पवित्र।
र पवित्र माबो लिम्बू होइन, उहाँ चाहिँ प्रधानसँग विवाह गरिसकेपछि प्रधान श्रेष्ठसँग विवाह गरेपछि श्रेष्ठ भयो भनौँ होइन। र उहाँले चाहिँ बच्चा जन्माउनु उहाँसँग आएर अनि त्यसपछि म अर्कै केटासँग गएँ भन्नु, अहिले फर्केर आउँदिनँ भन्नु चाहिँ उहाँको ठुलो मूर्खता हो कि सुरुमै बच्चा बच्ची नजन्माउनु पर्थ्यो होइन, उहाँसँग बिहे नगर्नु पर्थ्यो नि त होइन।
बिहे
त्यतिखेर चाहिँ के देखेर बिहे गर्यो, अहिले चाहिँ के देखेर छोड्नु होइन, बच्चा बच्ची जन्माउँदै फाल्दै हिँड्दै, यो त राम्रो भयो त।
भएन, यो राम्रो त बिल्कुल त हुँदै हुँदैन होइन।
अन्त
यसलाई गलत अब सबै समाजले पनि गलतै भनेको छ अब सबैले होइन।
गलत त हो, ती यस्तो राम्रो नानीहरू जन्माएपछि यसरी चाहिँ लपक्कै छोडेर जानु, फालेर जानु त राम्रो होइन नि त।
ज्वाइँलाई धोका भयो, अब नानीहरूलाई पनि धोकै भयो नि एक किसिम। अब भर्खर हुर्किँदै गरेको पछि यसको बिहेदान गर्नुपर्ने थियो होइन।
ज्वाइँ यहीँ छ, तपाईँलाई के लाग्छ, तपाईँको बहिनीको गल्ती छ या ज्वाइँको?
उसैको गल्ती छ नि केटीको, ज्वाइँको त होइन, ज्वाइँ त सिधा पनि मान्छे हाम्रो गाउँठाउँमा चाहिँ सिधा एकदम, त्यस्तो छटाइपटाइ नगर्ने, जाँडो नखाने, अब बाहिर गएर कमाउँदै गरेको दुःख गरेर कमाउँदै गरेको ठाउँमा कति दुःख हुन्छ भने बाहिर जानेर मात्रै थाहा हुन्छ नि।
यो गल्ती छ नि होइन, ज्वाइँले त बिचरा गर्दै रहेछ नि त होइन, सिधै मान्छे। हेर्नुहोस्, हजुर हजुर, तपाईँको बहिनीलाई त सुख नपचेको मातेर हिँडे जस्तो बुझियो यो कुराले।
कुकुरलाई घिउ नपचेको भन्छ नि, हो त्यस्तो
कुकुरलाई घिउ नपचेको छेरेर मर्छ अरे नि त होइन, घिउ खायो भने।
त्यही भएको त्यही चाहिँ भयो।
त्यस्तै त्यस्तै होइन। कतिजना नानीहरू तपाईँको?
तिनजना।
3जना।
हजुर, छोरी दुईजना, छोरा यही हो।
छोरी कतिजना, छोरा कतिजना? अनि हेर्नु, यस्तो राम्रो परिवार, सम्पत्ति भनेकै यही नानीहरू हो होइन।
सम्पत्ति कमाउँथे पछि अब गरी खाने भन्दा पनि अब त बसी खाने दिनहरू आएको थियो।
हजुर, बसी खाने दिनहरू आइरहेछ।
35-36 वर्ष पुग्नु भनेको मामुली होइन होइन।
हो हो हो,
अब केटोसँग त्यस्तो केटोलाई टिपेर हिँड्यो, अब उसले टिपेको कि उसले टिपेको, दुईजना मिलेर गए।
अँ
तर अब आएर अब माइती पक्षले भन्ने त अब डिभोर्स गरेर होइन ज्वाइँलाई खुल्ला बनाइदिनु पऱ्यो।
अँ अँ, अनि डिभोर्स गरेर खुल्ला गरिदियो भने अनि के अब ज्वाइँको जिन्दगी राम्रो हुन्छ त फेरि?
होइन। त्यो त राम्रो त हुँदैन, त्यही केटी ल्याउनु त अब ज्वाइँको विचारको कुरो है फेरि, अब के भन्ने होइन।
होइन, उसले त सिधै भन्यो आएर बस्छिन् भन्ने ठाउँ छ होइन, तर उसले नै आउँदिनँ भन्छ अरे।
त्यो पनि आएन, अब आउँदैन।
हेर्नु, यतिसम्म मान्छे उहाँले होइन आफ्नो छोराछोरी सम्झ्यो होला, अब बिचरा यो बाबुको होइन उसको आमा सम्झिरहेछ होइन, उहाँले त ल भोलि डिभोर्स गर्नुहुन्छ अरे होइन, अर्को श्रीमती पाइहाल्नु होला होइन, उहाँको त भुपू श्रीमती भयो, अर्को नयाँ श्रीमती भएपछि नयाँ श्रीमती आयो, तर यो बच्चाहरूको लागि त त्यो जन्म दिने आमा त जन्म दिने आमै हो नि त, उसले अर्को आमा पाउँछ त?
पाउँछ। बच्चा त्यो चाहिँ एकदमै पाउँदैन, एकदमै गलत हो यो चाहिँ होइन, गलत भयो।
हजुर हजुर, यो कुरा सम्झेर पनि अब ज्वाइँले त बिचरा भन्यो त म ठाउँ छ आयो भने होइन, तर आउँदिनँ भनेपछि त त्यो।
अब यसलाई अब आउँदैन भने अब आएर डिभोर्स गरिदिनु पऱ्यो, ऋण के कति छ होइन, अब
हजुर हजुर हजुर,
त्यो ऋण पनि त विचार गर्नु पऱ्यो नि त होइन।
ऋण चाहिँ कस्तो रहेछ?
खै अब ऋण चाहिँ के कति छ,
ऋण त छ अलिअलि हल्का फल्का छ,
ऋण चाहिँ कसले, तपाईँको श्रीमतीले बनाएको कि
दुईजनाले हो त्यो।
आधी आधी तिर्दा त्यस्तो मिल्छ कि मिल्दैन?
आधी आधी तिर्ने? अब त्यो डिभोर्सको सहमति गर्दाखेरि अब त्यतिखेर त्यो कानुनी पाटो बेग्लै भयो। पहिलो कुरो तपाईँको के अरे बहिनी उपस्थिति हुनु पर्यो, छलफल गर्नु पर्यो यो विषयमा त, ऋण पान के कति होइन, कति लिने कति दिने कसो गर्ने के गर्ने, त्यो त अब सम्बन्धित निकाय अदालतमा गइसकेपछि हामी छलफल गर्छौँ। पहिलो कुरो तपाईँको बहिनी यहाँ नेपाल आउनु पर्यो होइन। र म हजुर हजुर म तपाईँको बहिनीलाई पनि यो भिडियो मार्फत के भन्न चाहन्छु भने तपाईँलाई पाप पनि लाग्नुपर्ने कि यो बच्चा हेर्नुहोस् होइन, र तपाईँको यति सोझो श्रीमानलाई हेर्नुहोस्।
नेपाल चाहिँ
तपाईँले ठिकै छ तपाईँको श्रीमानसँग तपाईँहरूको राम्रो सम्बन्ध भएन अरे, छोड्नु भयो अरे, तर यो बच्चा सम्झेको भए तपाईँले त आधी अंश फोडेर, तपाईँले त हड्डी घोटेर भए नि खान्छु भन्ने एउटा हिम्मत तपाईँलाई थियो र तपाईँलाई कानुनले पनि सहयोग गर्थ्यो। तपाईँको धेरै उपायहरू थियो, कानुनी पाटोहरू धेरै थियो, तर तपाईँको श्रीमानको त्यो उपाय छैन। तपाईँ जानुभयो, आउनुभयो भने ठिकै छ, बस्नलाई ठाउँ छ, आउनु हुँदैन भने सरासर हजुर म डिभोर्स दिन्छु भन्नुबाहेक कुनै उपाय छैन यहाँ अहिले। अब तपाईँ आफै सम्झिनुहोस्, तपाईँ आउनुहुन्छ या आउनुहुन्न। यदि आउनुहुन्न भने तपाईँ इन्डियाको कुन कुनामा बस्नुहुन्छ, हामी तपाईँलाई फेरि बिहानको राति आएर रङ्गे हात पक्रेर चाहिँ पुलिसको भ्यानमा टुई टुई बजाउँदै तपाईँलाई लिएर आउनु नपरोस्, यति भन्न चाहन्छु। तपाईँले हामीले यो दिएको नम्बरमा फोन गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो उपाय हो तपाईँको लागि। नत्र भोलि गएर तपाईँले रेड ह्यान्ड पक्रिँदाखेरि, रङ्गे हात पक्रिँदाखेरि त्यतिखेरको माहौल अर्कै हुन्छ, यो बुझ्नु होला है। अब अन्तमा तपाईँको श्रीमतीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
तपाईँको श्रीमतीले यो भिडियो हेरिरहेको छ भने चाहिँ के भन्न चाहनुहुन्छ?
अब आऊ यताउति मिलाएर गर, अब के चाहिँ गर्दा तिमीलाई राम्रो हुन्छ त्यही गर, त्यही भन्छु।
अब उसले डिभोर्स दियो म बस्दिनँ भन्यो भने चाहिँ,
अब त्यसमा खुसी हो उसको।
अनि यो नानीहरू त बिजोग हुने हो त नि।
बसे पनि खुसी, नबसे पनि खुसी।
अँ
ऊ आएर बसे पनि ठिकै छ, बस्दैन भने पनि ठिकै छ होइन।
अँ त्यही हो।
अब हेर्नु त ज्वाइँले त क्लियर भनिदियो।
होइन, ज्वाइँको कुरा साफ छ, सिधा मान्छे हो कि साफै हो त्यो कुरो, तर गलत चाहिँ उही हो। अब गलतमा अब यता डिभोर्स पनि नदिने, अब के कति छ अब उनीहरूको व्यवहारहरू होइन, भित्री व्यवहारहरू हुन्छ, अब के कसरी मिलाउने आएर मिलाइदिनु पर्यो होइन भन्ने माइती पक्षले चाहिँ यही भन्ने हो।
गलत पनि गर्ने अनि पवित्र
पवित्र प्रधान भन्छ, तर मधु मधु हो
नागरिकता पनि त्यही छ,
मधु खास चाहिँ
बोलाउने गाउँमा,
गाउँमा बोलाउने चाहिँ मधु।
सबैले चिन्ने चाहिँ मधु।
गाउँमा बोलाउने घर छैन भनौँ न, आफ्नो आफन्तहरूले बोलाउने चाहिँ मधु नै भन्छौँ हामी चाहिँ।
हजुर। अब यदि तपाईँको बहिनीले आएर बस्दिनँ नै भन्यो भने त तपाईँहरूको एउटा कर्तव्य, माइतीले फेरि अर्को चाहिँ बिहे गरिदिनु होला, यति चाहिँ धर्म गरिदिनु होला।
मधु त्यो त मिलाउनु पऱ्यो नि, अब ज्वाइँले पनि चासो दिनु पऱ्यो, मिलाउने
त्यही त। हजुर हजुर। के गर्नु त, त्यो एउटा बहिनीले अब काम गरेन त, यो हेर्नु त यत्रो बिजोग बनाएर गयो।
खोज्नु पऱ्यो केटी, खोज्नु पऱ्यो केटी खोज्नु पऱ्यो, अब उस्तै ल्याउनु पऱ्यो होइन, गरी खाने खालको सिधा सादा मान्छे ल्याउनु पऱ्यो।
हजुर, गरी खाने टाइपको। हजुर। अन्त
त्यस्तै खालको मान्छे ल्याएर त फाइदा हुँदैन।
हो, यो तपाईँको बहिनी त त्यो सुँगुरलाई माथि कहाँ लिएर जान्छु भन्दाखेरि नि, स्वर्ग लिएर जान्छु भन्दाखेरि खोइ के खानु पाइन्छ कि पाइँदैन भनेर सोध्यो अरे क्या।
गु खानु पाइँदैन त्यही भन्यो,
अनि पाइँदैन भन्दा त लु म जाँदिनँ भने जस्तै त्यही गु खाने ठाउँमै छोडिदिएको जस्तो नि।
जाँदिनँ भन्यो, त्यस्तै भयो।
हजुर, हो किन भन्नु त?
अनि अब यसलाई चाहिँ अब कसरी ल्याउनु पर्ने हो होइन, अब तपाईँहरूले पनि यसो पहल गरिदिनु होला।
पुलिसमा तपाईँले रिपोर्ट गर्नुभएको हो किन?
गरेको छ।
गरेको छ होइन। पवित्रजी, तपाईँले यो कुरा मनमा राख्नुहोस्। अहिले अब पुलिसले पनि खोजिरहेको छ, मिडियाले पनि खोजिरहेको छ, तपाईँले दुईतिरबाट खोजिरहेको छ है। सोच्नु होला म भागेर इन्डियामा बसेको छु, मलाई कसैले भेट्दैन भनेर चाहिँ सोच्नु भएको छ भने चाहिँ त्यो तपाईँको सबैभन्दा ठुलो गल्ती, तपाईँको सबैभन्दा ठुलो मूर्खता। हेर्नुहोस्, तपाईँको इन्डियामा होस् कि तपाईँ विश्वको जुनसुकै कुनामा बस्नुहोस्, तपाईँलाई च्याप्पै पक्रेर ल्याउन सक्ने हामीसँग क्षमता छ, यति म तपाईँलाई भन्छु होइन। र तपाईँले यो नम्बरमा तुरन्त सम्पर्क गरेर तपाईँ राम्रोसँग सहमतिमै आएर छलफलको वातावरणतिर जानुभयो भने कसैले केही पनि गरेन तपाईँलाई। तर तपाईँ भागेरै बस्छु भन्नुहुन्छ भने चाहिँ तपाईँको जिन्दगी त्यहाँदेखि चाहिँ धेरै अप्ठ्यारो पर्छ। म तपाईँलाई यति चाहिँ भन्छु है। बाबु के नाम हो?
बोल अमित
के नाम?
बोलो भन्छ बोलो।
प्रधान भन।
अमित प्रधान।
अमित प्रधान। कतिमा पढ्दैछौ?
4मा।
4मा। कति वर्ष पुग्यो?
8।
8 वर्ष। ए यस्तो छ दर्शकबिन, सानो बाबु 8 वर्षको छ। उसको आमाले छोडेर गएको कति भएछ?
एक महिना भयो।
1 महिना भयो।
हजुर।
अनि 1 महिनामा तपाईँले विवाह गर्नुभएको चाहिँ कति वर्ष भयो?
मैले बिहे गरेको त भयो नि 25 वर्ष जस्तो भयो।
25 वर्ष। 25 वर्षको माया त्यागेर अनि त्यो 1 महिना चाहिँ अर्को सँगै, 1 महिना चाहिँ अर्को 1 वर्ष, 1 वर्ष भइसक्यो?
एक वर्ष, एक वर्ष। हजुर, एक वर्ष भयो बोलेको चाहिँ, बोलेको एक महिना।
ए बोलेको 1 वर्ष, सँगै बसेको त 1 महिना भयो होला नि त भागेको त।
हजुर।
अनि त्यो 1 महिनामै त सबै कुरो त हुँदैन होइन।
हुँदैन,
जुन 25 वर्षमा जुन कुरा उहाँले भोग्नुभयो, बुझ्नुभयो, त्यो 1 महिनामा उहाँले त्यहाँ गएर बुझ्न सक्नुहुन्छ त?
सक्दैन, सक्ने कुरो पनि भएन, पछि धोका हुन्छ उसलाई।
सक्दैन नि होइन। हजुर, धोका त 100% भइहाल्छ नि त्यो त।
यो त निश्चित नै हुन्छ होइन। अब त्यो त माथिबाट पनि देख्छ नि त उपरवालाले, अब यस्तो धोका
हजुर हजुर। यदि ल तपाईँको बहिनी चाहिँ ल म कमाउन गएको छु इन्डियामा, यस्तो ठाउँमा काम गर्दैछु, म 1-2 दिनमा आउँछु भनेको भए त सकिजान्थ्यो नि होइन।
सकिन्थ्यो। अब फेरि पनि
तर म केटैसँग छु, फोटै पठाइदिनँ भने त्यो कस्तो खालको मान्छे क्या?
यो अचम्म, त्यही त सबैले अचम्म माने होइन।
हजुर, उसको आफ्नै आफ्नै माइतीहरू चाहिँ छैनन्?
आफ्नो माथि एउटा भाइ छ कि यो कतारमा छ,
कतारमा छ, उसले पठाइदिएको थियो।
ए भाइलाई पठाइदिएको, आफ्नै भाइलाई।
फोटो चाहिँ भाइलाई पठाइदिएको। भाइलाई चाहिँ,
के भन्छन् भाइले चाहिँ?
भाइले त खै अब गयो, के गरेको कसो गरेको, घर पार बिगाऱ्यो, भान्जा भान्जी मसिनै छन्, भेना सिधा भेना, ऋणपान के कति थियो सबै अब डुबाइराखेर हिँड्यो भन्ने खालको कुरो गर्छ नि भाइले नि।
अँ अँ कति वर्ष बस्नुभयो तपाईँ चाहिँ मलेसिया?
मलेसियामा त 2 वर्ष हुनु आँटेको थियो, यो भदौमा 2 वर्ष पुग्थ्यो।
फिनिस आउनुभएको कि
होइन नि, इमर्जेन्सी छुट्टी।
ए छुट्टीमा आउनुभएको? अब फिनिस आएर नेपालमा के काम होइन, बालबच्चा पढाउनु पऱ्यो, गर्नै पऱ्यो होइन, कमाउ गर्नै पऱ्यो।
बच्चाहरूलाई त अब खुवाउनै पर्यो होइन, हेलो
अब जाने बेला अब तपाईँ यो नानीहरू कसको हातमा छोडेर जानुहुन्छ?
अब राम्रो भयो भने भाइहरूको हातमा यसो कसैको हातमा छोडेर जान्छु, अब भएन भने त बस्नै पर्यो नि, नानीहरूकै लागि भए पनि।
बाध्यता है। अब हेर्नु त, अब उहाँलाई अप्ठ्यारो भयो त कि कमाउन जाउँ कि यहाँ बच्चा बच्ची हेरेर बसौँ, के गरौँ?
एकदम
बच्चा बच्ची त्यतिकै हेरेर भएन, पैसा त चाहियो।
पैसा चाहियो, अब यताउता गर्नै पर्यो, व्यवहारहरू चलाउनै पर्यो होइन, नुन तेल खानै पर्यो, अनि दुई चार पैसा कमाउने माध्यममा केही पनि छैन, केही पनि छैन, अब वैदेशिक रोजगार जानै पर्यो।
हजुर, चलाउनै पर्यो, हजुर, खानै पर्यो, विदेश जानै पर्यो। हजुर, अब उहाँलाई अप्ठ्यारो भयो, विदेश जाउँ कि यो नानीलाई हेरेर बसौँ अब?
त्यसलाई त्यो यो त ठुलो गल्ती गर्यो, गर्ने नहुने त्यो गल्ती अब गरिहाल्यो।
अन्त
अब आएर अब ज्वाइँलाई चाहिँ अब
तपाईँको बहिनीलाई के चाहिँ नपुगेर चाहिँ यस्तो यस्तो काम गरेको है, अचम्म लाग्यो हेर्नु।
यो त अब भन्नु हुँदैन, भन्नु अप्ठ्यारो हुन्छ।
हजुर,
एउटा
अँ
मान्छेले अब भन्दा पनि के भन्ने होइन, उसले चाहिँ त्यसो गर्नु नहुने थियो, ठुलो धोका भयो अब ज्वाइँलाई भन्दा योभन्दा हुने ठाउँ छैन।
हजुर हजुर, धोका त धेरै ठुलो धोका भयो नि अब उहाँ। हजुर हजुर, अब उहाँलाई अब यो अवस्थामा हेर्नु, इमर्जेन्सी छुट्टी बनाएर मलेसियादेखि आइपुग्नु होइन, घर आउँदा केटाकेटी मात्रै छ।
बच्चाहरू मात्रै छन्, त्यही पनि काका काकी अब बढीबा बढी आमाहरूको साथमा यसो यस्तै वरिपरि छौँ कि त्यहाँ, त्यसले गर्दाखेरि नजिक हुँदाखेरि यसो रेखदेख त्यो हुन्थ्यो।
अब उहाँले भन्नुभयो अब केही पऱ्यो भने अब कसैकोमा छोडेर जान्छु आफन्तकोमा भन्नुभयो होइन, तर आफ्नो जन्म दिने आमाले कुटेको र अरूले माया गरेको मिल्दैन क्या,
मिल्दैन त्यो त, कसै गरी पनि मिल्दैन नि त्यो मिल्ने पाटो नै भएन।
मिल्दैन होइन,
अब उनीहरूले पनि मन दुखाइहाल्छ, राम्रो भने पनि नराम्रो सुन्छन् नि केटाकेटी र आमाले।
दुखाउँछ नि बच्चाहरूले। हो हो हो,
मेरो मम्मीले यसो भन्दैन थियो, काकीले यसो भन्यो, काकाले यसो भन्यो, अब ठुलो मम्मीले यसो भन्यो भन्ने हुन्छ नि।
अँ हो, त्यही त,
त्यसले गर्दा छोडेर चाहिँ जानु नहुने थियो। अब बसेको भने त्यो दुःख सुख
जे जस्तो पनि बस्थेको भए त भइहाल्थ्यो नि होइन। विदेश गयो भने त खासै भयो, भर्खर 2 वर्ष त हुँदै रहेछ उहाँ होइन,
2 वर्ष पनि भग्दैन होला हौ।
अनि
यो भदौ भनेपछि अहिले वैशाख 18
18 महिना भइसक्यो।
17-18 महिना।
17-18 महिना पुगेको थियो होला हौ।
ठिकै छ, ठिकै छ। हामी यो भिडियो चाहिँ सार्वजनिक गर्छौँ र यो भिडियोमा तपाईँको बहिनीको, तपाईँको श्रीमतीको फोटो हामी राख्छौँ हामी अनुमति लिन्छौँ है त।
हजुर।
हुन्छ हुन्छ राजु,
है दर्शकवृन्द, यो भिडियो जसरी तपाईँले देख्नुभयो पवित्र लिम्बूसम्म पुर्याइदिनु होला। उहाँलाई खोइ अब केले नपुगेको हो त्यो आफै कमेन्ट गर्नुहोस् होइन। यति राम्रो श्रीमान छ, छोरीहरू दुईटा छ, छोरा छ, श्रीमान कमाउनुको लागि विदेश गएको छ, पैसा पनि महिनै पछि पठाइदिएकै छ, तर श्रीमतीलाई केले पुगेन, अहिले किन भागिरहेको छ? अनि भागिसकेपछि चाहिँ म फल्ना केटासँग गएँ भनेर माइतीलाई फोटो पनि पठाइदिएछ। आमामामा, अहिलेको दिदीबहिनीले खै के सोच्या हुन्, के गरे हुन्, यतिसम्म चाहिँ नगरिदिए हुन्थ्यो क्या। बरु ठिकै छ, श्रीमानसँग बस्नु मन छैन भने आउने, डिभोर्स गर्ने, गएको भइहाल्थ्यो होइन।
त्यो पनि पाटो थियो
यता पनि रोकिदिने, उता अर्को केटासँग नि हिँडिदिने, यो त नि अति पो भयो त होइन।
हिँडिदियो। त्यो त के बोलाएर अब ज्वाइँलाई बोलाएर अब म जान्छु यहाँ तिमी तँसँग बस्दिनँ भनेर डिभोर्स गरेको र सहमति गरेर गएको थियो भने हुन्थ्यो।
राम्रोसँग सहमति गरेर भइहाल्थ्यो नि।
त्यो पनि नगरी स्वतै भागिदिएछ। अब यसरी कहाँको केटा हो, अब इन्डियाको केटा हो त।
जहाँ जस्तो भयो नि छिटो आइज भन्नुहुन्छ तपाईँ, आइज सहमति गरौँ।
आउनु पऱ्यो, सहमतिमा जानु पऱ्यो होइन।
हजुर,
सहमति भन्नाले त्यो अब डिभोर्स गर्ने, ऋणपान के कति छ त्यो मिलाउनु पऱ्यो, त्यही अरे होइन।
उसले चाहेको डिभोर्सै भन्दै थियो होइन। ल ठिकै छ, त्यही हो, अब उहाँ आओस् न, छलफल गरौँला होइन।
ल
ल यति नै भन्दा यति नै है त। हस् हस्, धन्यवाद।
ल त कल।